पुष्पाजी, मान्य पुष्पा भुषाल।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला प्रमुख प्रतिपक्षी दलले सदन सञ्चालन गर्ने कार्यविधि र विषयवस्तुमाथि नै प्रमुख प्रतिपक्षी दल अत्यन्त गम्भीर भएको छ। सभामुख महोदय, सदनमा प्रमुख प्रतिपक्षी दलको सदन हुन्छ, सत्ता सरकारको हुन्छ भनेर हामी पार्लियामेन्ट्री सिस्टमको व्याख्याहरू गरिराख्छौँ। तर सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलले एउटा अत्यन्त संवेदनशील, अत्यन्त गम्भीर विषयवस्तुको उठान गरिसकेपछि, प्रमुख प्रतिपक्षी दलको ध्यान आकर्षण भइसकेपछि सभामुख महोदय, त्यसको विषयमा सरकार गम्भीर हुनुपर्ने, त्यसको जवाब दिनुपर्ने, चित्त बुझ्दो जवाब दिनुपर्नेमा र प्रमुख प्रतिपक्षी दल आफ्नो सदनमा खडा भइरहेको अवस्थामा सभामुख महोदय, सत्तापक्षबाट जुन किसिमबाट सभामुखको निर्देशनबाट जुन भनाइ आयो सत्तापक्षको सांसदबाट, हामी प्रमुख प्रतिपक्षी दलले यो संसदीय अभ्यास र प्रणालीको विपरीत भएको हुनाले सबभन्दा पहिला त्यसप्रति हामी घोर आपत्ति जनाउन चाहन्छौँ। सभामुख महोदय, आज हामी बजेटको विनियोजन विधेयकमाथि छलफल गर्ने भनेर यहाँ आएका थियौँ, तर सभामुख महोदय, अहिले भर्खरै माननीय मन्त्रीज्यूले जुन किसिमको जवाब दिनुभयो त्यो जवाबमाथि नै हामी बहस प्रारम्भ गर्ने हो भने सभामुख महोदय, के विनियोजन विधेयकमा यहाँ छलफल गराउन नखोजेकै हो? सभामुख महोदय, त्यसै विषयमा हामी छलफल प्रारम्भ गर्ने हो भने हामीलाई दिनौँ लाग्छ, धेरै समय लाग्छ। तर जुन किसिमबाट माननीय मन्त्रीज्यूले यहाँ जवाब दिनुभयो, संविधानको मर्म अनुसार लिएर आएको विधेयक भनेर भन्नुभयो, सभामुख महोदय, नेपाल एउटा रीतिथिति, धर्म, संस्कृति, परम्पराबाट लिच्छवी कालदेखि अहिलेसम्म चलिआएको समाज सभामुख महोदय, र नेपालमा 2000 भन्दा बढी गुठीहरू रहेको, काठमाडौँ उपत्यकामा त 500 भन्दा बढी गुठी रहेको कुरा तथ्याङ्क छ सभामुख महोदय। आज रीतिथिति संस्कारको बचावटको लागि गुठियारहरूले आफ्नो अधिकारको लागि मण्डेलामा आएर आफ्नो अधिकारको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भइसकेपछि अब यो सरकारले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुसार सरकारको सत्ताको बागडोर अगाडि बढाउनु पर्छ भनेर जनताले आफ्नो आवाजलाई शान्तिपूर्ण ढङ्गबाट मण्डेलामा आएर आफ्नो रीतिथिति परम्परालाई जोगाउनको लागि गुठियारले आफ्नो अधिकारमाथि सरकारले धावा बोल्यो र त्यो अनुसारको विधेयक लिएर आयो भनेर शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गर्दै जाँदाखेरि त्यसको जवाब सरकारले लाठी बर्साएर अश्रु ग्यास यहाँ पानीको बौछारबाट लछार पछार गरेर निर्मम ढङ्गबाट टाउकोमा प्रहार गरेर र जेल चलान गरेर थुनुवामा राखेर यही डेमोक्रेसीको परिभाषा दिन खोज्यो सभामुख महोदय यो सरकारले। त्यसको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस घोर आपत्ति र भर्सना व्यक्त गर्न चाहन्छ। सभामुख महोदय, यो रीतिथिति भनेको संविधानभन्दा माथिको कुरा हो। सभामुख महोदय, आफ्नो प्रथा परम्परालाई गुठियारहरूले सनातनदेखि बाउबाजेले खाइ नखाइकन गुठीको लागि आफ्नो जग्गा दान गरेको कुरा पनि आज स्मरण गर्न जरुरी छ। गुठियारहरूले हाम्रो समाजले जन्मेदेखि मर्दासम्म त्यो गुठीको जग्गामा आफ्नो रीतिथिति परम्परालाई अगाडि बढाएको त्यो पहिचानलाई के सरकारले कानुन र संविधानको नाम दिएर त्यो प्रथा परम्परालाई नामेट गर्न खोजेको हो? सभामुख महोदय, आज हाम्रो देशमा हामी गुठियारका ती सम्पदालाई हामी एउटा धार्मिक सम्पदाको रूपमा हामी संरक्षण गर्न चाहन्छौँ। ती गुठियारका ती जग्गाहरूलाई हामीले एउटा सांस्कृतिक सम्पदाको रूपमा हाम्रो एसेट हो। नेपाल सरकारले यसलाई रिलिजियस एसेट, कल्चरल एसेटको रूपमा सुरक्षा गर्नुपर्ने थियो। त्यहाँका गुठियारहरूलाई हामी चित्त बुझाउनु पर्ने थियो। तर आज कानुनको नाममा संविधानको गलत व्याख्या गरेर ती गुठियारहरूको ती जग्गा जो कि रीतिथिति धर्म संस्कृतिसँग जोडिएका कुरालाई आज हामी संविधानको व्याख्या गरेर त्यो माथि धावा राख्न मिल्छ? त्यही भएर सभामुख महोदय, गम्भीर आपत्ति छ। एकातिर शान्तिपूर्ण ढङ्गबाट आफ्नो अधिकारको लागि गुठियारहरूले डेमोक्रेसीमा, लोकतन्त्रमा, गणतन्त्रमा जहाँ हामी जनतालाई सार्वभौम भन्छौँ, जनताले आफ्नो अधिकारका कुराहरू सडकमा आएर बोल्न नपाउने डेमोक्रेसी हामीलाई चाहिएको छैन सभामुख महोदय। तर जनताले आफ्नो अधिकारको लागि संविधान र कानुनभन्दा प्रदान गरेको अधिकारभित्र बसेर जनताले सडकमा आएर शान्तिपूर्ण ढङ्गबाट आफ्नो अधिकारको लागि गुठियारले बोल्दै गर्दा आफ्नो रीतिथितिलाई संरक्षण गर्नुपर्छ, यसको विपरीत विधेयक लिएर आयो सरकारले भनेर भन्दै गर्दा के सदनमा यसको छलफल चाहन्छौँ भनेर सरकार उम्किन सक्छ? सक्दैन सभामुख महोदय। त्यही भएर म यहाँ शान्तिपूर्ण आन्दोलनमाथि जुन किसिमको बर्बर रूपबाट त्यसको अपमान भएको छ, गुठियारहरूको अधिकारको आवाजलाई निषेध गर्नको लागि जुन किसिमबाट घाइते बनाउने, टाउकोमा प्रहार गर्ने, थुन्ने र कुन किसिमबाट पानीको प्रहार गरेर जुन किसिमका घाइते गराउने किसिमका कामहरू भएको छ, त्यसको चित्त बुझ्दो जवाब सरकारले दिनु पर्यो। कि त भन्नु पर्यो, डेमोक्रेसीमा यदि जनताले सत्ताले ल्याएका विधेयकहरू, सत्ताले गरेका कामको विरुद्धमा कुनै जनताले बोल्छ भने हामी यस्तै किसिमबाट लाठी बर्साउँछौँ, हामी यस्तै किसिमबाट पानीको बौछार गर्छौँ, थुन्छौँ भनेर भन्नु पर्यो सभामुख महोदय। होइन भने हामीलाई सदनमा जानकारी दिनु पर्यो। जुन किसिमको यहाँ हिजो कार्यक्रम भयो, सत्ताबाट प्रहार भएको छ, लाठी बर्साइएको छ, त्यसको बारेमा गृहमा सम्माननीय गृहमन्त्रीज्यूले सदनमा आएर त्यो लट्ठी बर्साउन पाउने, थुन्न पाउने अधिकार उहाँलाई कुन कानुनको कुन धारा, संविधानको धाराले त्यो अधिकार दियो? सम्माननीय सभामुख मार्फत गृहमन्त्रीको जवाब आउनु पर्यो। र दोस्रोतिर हाम्रो नेपालको संस्कृतिमाथि, रीतिथिति, सम्पदामाथि, धर्ममाथि प्रहार गर्ने किसिमको कुनै पनि संविधानको नाममा, कुनै पनि कानुनको बहानामा त्यस्ता किसिमका गुठियारहरूको अधिकारलाई यदि त्यस्ता रीतिथितिलाई तहस नहस गराउने किसिमको कुनै पनि विधेयक आउँछ भने त्यसको प्रमुख प्रतिपक्षी दलले त्यसलाई स्वीकार गर्दैनौँ। र जबसम्म यो विषयवस्तुमा हिजो भएका घटनाहरू, दुखदायी घटनाहरूको विषयमा सभामुख मार्फत गृहमन्त्रीज्यूले सदनमा आएर त्यो घटनालाई भर्खरै मन्त्रीज्यूले स्वीकार पनि गर्नुभएको छ। सभामुख महोदय, हिजो लट्ठी बर्सेको छ, त्यहाँ पानीको फौवारा हामीले राख्यौँ, त्यहाँ घाइते पनि हुनुभयो, त्यहाँ टाउको पनि फुट्यो, हामीले पक्राउ पनि गर्यौँ भनेर स्वयं सत्ताले स्वीकार गरेको छ सभामुख महोदय। त्यो प्रमाण सदनमा दर्ज भइसकेको विषयवस्तु हो। के डेमोक्रेसीले यही खोजेको? त्यो सभामुख महोदय, यसमा अझै बढी ध्यान आकर्षण भयो। प्रमुख प्रतिपक्षी दल माननीय अरू मन्त्रीज्यूको जवाबबाट अझै गम्भीर बनेको छ। सरकारले डेमोक्रेसीमा यो घटना गर्न पाउँदैन। जुन किसिमको घटना भएको छ, यो घटनालाई सभामुख मार्फत माननीय गृहमन्त्रीज्यूले सदनमा आएर जबसम्म जवाब दिनुहुन्न तबसम्म प्रमुख प्रतिपक्षी दलले सदन चल्नको लागि सहयोग गर्न सक्दैन। धन्यवाद।